नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म स्मृति। पछिल्लो समय विभिन्न आपराधिक घटनामा र आपराधिक क्रियाकलापहरूमा देशका उच्च पदस्थ र माननीयहरू नै मुछिँदै आएका छन्। प्रहरीले चलाएको कारबाहीलाई हेर्दाखेरि प्रहरी यति बेला अलिकति सशक्त भएर अगाडि बढ्न खोजिरहेको जस्तै देखिएको छ। उच्च ओहदामा भएका र माननीयहरूलाई पनि पुराना आपराधिक मुद्दाहरूमा संलग्न भएकाहरूलाई यतिखेर प्रहरीले पक्राउ गरिरहेको छ, सार्वजनिक गरिरहेको छ। तर यो विषयलाई राजनीतिक तहमा रहेका उच्च तहमा रहेका नेताहरूले विरोध पनि गर्नुभएको छ। त्यस किसिमका टीका टिप्पणीहरू, त्यस किसिमका अभिव्यक्तिहरू नेताहरूले दिन थाल्नु भएको छ। यसबीचमा सांसदहरूको यो विषय सँगसँगै अब निर्वाचन आयोगले घोषणा गरेको मिति उपनिर्वाचनको नजिकै छ। उपनिर्वाचनमा जाँदै गर्दाखेरि दलहरूले के कस्ता रणनीतिलाई लिएर अगाडि बढिरहेका छन् त, यो समग्र विषयलाई आजको कार्यक्रममा समेट्नेछौँ। त्यसको लागि हाम्रो स्टुडियोमा यति बेला नेपाली कांग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद स्मृतिजी।
जस्तो आपराधिक पाटोका कुरा एकातिर भए, त्यो सँगसँगै अब फेरि निर्वाचन उपनिर्वाचन पनि नजिकै छ। नेपाली कांग्रेसको चाहिँ रणनीति उपनिर्वाचनको लागि कस्तो हुँदैछ, त्यहाँबाट सुरु गरौँ।
अब नेपाली कांग्रेसको पदाधिकारीहरूको बैठक भर्खरै सम्पन्न भयो र त्यसमा उपनिर्वाचन सम्बन्धी कुरा आएको थियो। अस्ति हामी सबैले निर्वाचन आयोगमा हस्ताक्षर बुझाउनु पर्ने हुन्छ र पार्टी सभापतिज्यूकै हस्ताक्षर हाम्रो जान्छ, जसलाई हामी उम्मेदवार बनाउँछौँ, पार्टी सभापतिज्यूकै हस्ताक्षरमा जाने भनेर हाम्रो निर्णय भएको हो। त्यसपछि अब हामी को कोलाई उम्मेदवार बनाउने भन्ने विषयमा फेरि हाम्रो बैठक बस्दैछ। त्यसपछि केन्द्रीय कार्य समितिको बैठक बस्छ र हामीले पुरानो जुन मुद्दाहरू छन् ती मुद्दाहरूका साथसाथै अहिले सरकारले जुन कमी कमजोरीहरू गरिरहेको छ, यो बिचमा केही पनि काम गर्न सकेन, दुई तिहाईको सरकार भएर पनि केही पनि काम गर्न सकेन, जनजीविकाका सवालहरूमा कुनै पनि जुन समृद्धिको नारा त दियो तर समृद्धिका कामहरू गर्न सकेनन् भन्ने मुद्दाहरूलाई नै हामी उठाउँछौँ।
नेपाली कांग्रेसमा चाहिँ नेतृत्व तहमा भएका विवादहरू, नेतृत्व तहमा देखिएका असहमतिहरू सँगसँगै विशेष गरी भातृ सङ्गठनहरूमा पनि त्यो असन्तुष्टि चाहिँ चरम सीमामा पुगेको हो। विगत लामो समयदेखि त्यो छ। यहाँ आफू पनि विद्यार्थी राजनीतिबाट आउनुभएको, अब उपनिर्वाचनमा जाँदै गर्दाखेरि जस्तो यतातिर भातृ सङ्गठनका मुद्दाहरूलाई चाहिँ नि कसरी हेरेको छ?
अनि भातृ सङ्गठनको समस्याहरू जुन छन् त्यसलाई समाधान गर्न हाम्रो विभिन्न समितिहरू छन्, ती समितिहरूले काम गरिरहेकै अवस्था छ। त्यसमा अहिले गठन नभएको भनेको नेपाल विद्यार्थी सङ्घ हो। अरू भातृ संस्थाहरूलाई हामीले 6 महिनाको अवधि दिएका छौँ। योभन्दा अगाडिको केन्द्रीय कार्य समितिको बैठकले भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरू र जनसम्पर्क समितिहरूलाई 6 महिनाभित्र उहाँहरूको अधिवेशन सम्पन्न गरेर पार्टीमा बुझाउनुहोस् भनेर हामीले भनेका छौँ। त्यसैले 6 महिनाको उहाँलाई टाइम दिएका कारणले त्यो समस्या त्यति रहेको छैन। र पार्टीको उपनिर्वाचनको सन्दर्भमा अहिले 3 तहका उपनिर्वाचनहरू भइरहेका छन्, एउटा सङ्घीय तहको, अर्को प्रदेश तहको र स्थानीय तहको। स्थानीय तहमा कसलाई उम्मेदवार बनाउने भनेर जिल्लामा एक किसिमको बैठक बसेर एउटा समितिहरू गठन भएका छन् जसले उम्मेदवारी चयन गर्नुहुन्छ। प्रदेश तह र सङ्घीय तहको चाहिँ केन्द्रबाट नै उम्मेदवार चयन हुन्छ। त्यसको लागि अब संसदीय समिति निर्माण हुने कुरो होला। हाम्रो विधानले संसदीय समितिले नै टिकट दिने व्यवस्था छ, उम्मेदवार चयन गर्ने व्यवस्था छ। त्यसैले अब बस्ने केन्द्रीय कार्य समितिको बैठकबाट संसदीय समिति निर्माण होला। त्यो संसदीय समितिले टिकट दिन्छ र त्यसै जो उम्मेदवार हुनुहुन्छ उहाँको पक्षमा सम्पूर्ण पार्टी लाग्छ उहाँलाई जिताउन र सम्पूर्ण पार्टी एक ढिक्का भएर लाग्छ।
नेपाली कांग्रेसभित्र पद र ओहदाका लागि चाहिँ नि जुन किसिमले तछाड मछाड केही समयबाट देखिरहेको छ, त्यो तछाड मछाडले चाहिँ नि कांग्रेसको बलियो प्रतिपक्ष बन्छौँ भन्ने कुरालाई मात्रै प्रभावित पारेन, त्यसले चाहिँ नि नेपाली कांग्रेसको मनोदशालाई पनि प्रभावित पारिरहेको छ यति बेला भनियो। यहाँहरू राष्ट्रिय जागरणमा हिँड्नुभयो, के महसुस गर्नुभयो त्यो बेला?
नेपाली कांग्रेसको मात्रै होइन, समग्र दलहरूमा नै यो तछाड मछाडको स्थिति छ कि हामी उम्मेदवार बन्ने, हामी उम्मेदवार बन्ने। र यो गलत प्रतिस्पर्धाको जुन संस्कार छ यो संस्कार गलत हो। गलत प्रतिस्पर्धाले कसैलाई सही परिणाम दिन सक्दैन। त्यसैले म तपाईँको टेलिभिजन मार्फत म सम्पूर्ण उम्मेदवार हुन चाहने या राजनीति गर्न चाहने महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने सबै दलका गलत प्रतिस्पर्धामा नलागौँ, गलत खेलमा नलागौँ। गलत खेलले तपाईँ एकजना उम्मेदवार त बन्नुहोला तर त्यसले गलत संस्कारको निर्माण गर्छ जुन पुस्तौँ पुस्तासम्म देशले भोग्नुपर्छ। त्यसैले देशलाई गलत परिणाम दिने किसिमको गलत प्रतिस्पर्धा कसैले पनि गर्नु हुँदैन।
गत निर्वाचनमा पनि यहाँहरू ढुक्क हुनुहुन्थ्यो, तर अब जुन किसिमको मत परिणामहरू जुन किसिमका आए त्यो परिणामले चाहिँ नेपाली कांग्रेसलाई केही न केही पाठ सिकाएको छ भन्ने आशा चाहिँ आम सर्वसाधारण नेपाली कांग्रेसका शुभचिन्तकहरूले, शुभेच्छुकहरूले गरिरहेका छन्। अब यहाँहरूले पटक पटक केन्द्रीय समितिमा हुने गरेका विवादका कुराहरू छन् होइन, यी लगायतका यावत कुराहरू आइरहँदाखेरि चाहिँ जनताले जनअपेक्षा चाहिँ ठेट जनअपेक्षा चाहिँ यो हो, नेपाली कांग्रेसले अब यो दिशा अँगालेर अगाडि बढ्नुपर्छ भन्ने मनन कतिको गरेको छ नेतृत्वले?
होइन, हामी गम्भीर छौँ। गत निर्वाचनमा हामी पराजित भइसकेपछि पराजित पनि नराम्रोसँग हामी पराजित भयौँ, जसले हामीलाई ठुलो धक्का लागेको छ र हामीलाई ठुलो पाठ पनि सिकाएको छ। हामीले जुन गल्तीहरू गऱ्यौँ त्यो गल्ती अब हामी गर्दैनौँ। जुन हिजोको निर्वाचनमा यो त्योभन्दा अगाडि हामीबाट जे गल्तीहरू भयो त्यो गल्ती गर्दैनौँ। हामीले समग्र रूपमा आम जनतालाई भनेका छौँ, हामीबाट जनताको लाई बा जुन दुःखका कुराहरू भए त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, हामी त्यो गल्ती दोहोऱ्याउँदैनौँ। तर आगामी दिनमा जुन किसिमको हामी रणनीति लिएर जान्छौँ त्यो जनजीविकालाई राम्रो हुने किसिमले, जनतालाई राम्रो हुने किसिमले हामी ती मुद्दाहरू उठाउँछौँ। बरु थोरै मुद्दा उठाउँछौँ, हामी एकदम समग्र घोषणापत्र जस्तो मुद्दा उठाउँदैनौँ, हामी थोरै मुद्दा उठाउँछौँ, तर ती थोरै मुद्दा जनजीविकाको सवालमा, जनताको सवालमा उठाउँछौँ र त्यसमा नेपाली कांग्रेस एक ढिक्का भएर लाग्छ। हिजोको जस्तो विभाजित मनस्थिति लाग्दैन। यो निर्वाचनमा नेपाली कांग्रेस एक ढिक्का रूपले लाग्छ र निर्वाचन विजयी हुने लक्ष्यका साथ लाग्छ।
यहाँहरूले छाया सरकार बनाउनु भयो, त्यसले पनि खासै केही परिणाम त देखाउन सकिरहेको छैन। जुन किसिमले यहाँहरूले छाया सरकार गठन हुनुभन्दा अगाडिका ठुला ठुला कुराहरू गर्नुभएको थियो, सरकारका यी काम कारबाहीहरूमा चाहिँ हामी खबरदारी गरेर देखाउँछौँ भन्नुभएको थियो, तर आम सर्वसाधारण आम जनताले भने काङ्ग्रेसको त्यो खबरदारी देख्न पाएनन्।
यो सत्य कुरा हो। यो सत्य कुरा के हो भने एक त सरकारले नै राम्रो काम गरेको छैन, सरकारले नै प्रभावकारी काम गरेको छैन। हामीले प्रतिपक्षको भूमिकामा जुन छाया सरकार गठन गर्यौँ र जुन उद्देश्यका साथ गठन गरेका थियौँ त्यो उद्देश्यका साथ हामीले प्रभावकारी रूपमा काम गर्न सकेका छैनौँ। यो सत्य हो, त्यो कुरालाई हामी स्वीकार्छौँ। तर आगामी दिनमा जुन प्रभावकारिता आम जनताले अपेक्षा गर्नुभएको छ छाया सरकारबाट, त्यो प्रभावकारिता हामी दिन्छौँ। त्यसको निम्ति हामी आपसमा छलफल गरिरहेका छौँ, गम्भीरतापूर्वक चिन्तन गरिरहेका छौँ। तपाईँहरूले उठाउनुभएका सवालहरू धेरै ठाउँबाट हामीलाई आएको छ र त्यो गम्भीर चिन्तनका साथ हामी अगाडि बढ्छौँ र एउटा परिणाम दिएर हामी देखाउँछौँ।
अब उपनिर्वाचनको यो कुरालाई जोडिरहँदाखेरि र समग्र काङ्ग्रेसको नेतृत्वको कुरालाई जोडिरहँदाखेरि चाहिँ काङ्ग्रेसमा सभापति को बन्ने त भन्ने कुरामा चाहिँ विशेष गरी केन्द्रीय सदस्यहरूको मत यसरी बाँझिएको छ कि ती सबैको मतलाई मिलाउँदा पनि काङ्ग्रेसले एउटा निचोड निकाल्न नसक्ने अवस्था चाहिँ यतिखेर छ भनिएको छ। र विगत लामो वर्षदेखि हामीले पनि हेरिरहँदाखेरि काङ्ग्रेसमा चाहिँ त्यस किसिमको एउटा काङ्ग्रेसको बागडोरलाई जुन किसिमको एउटा विगतको राजनीति, विगतको इतिहास काङ्ग्रेसले बोकेको हो, त्यो इतिहासलाई अगाडि लैजान सक्ने क्षमता चाहिँ अब नेपाली काङ्ग्रेसमा छैन भन्ने किसिमका विश्लेषण सुरु भइसकेका छन्। यसलाई कतिको गम्भीर रूपमा लिनुभएको छ यहाँले?
जुन अपेक्षा नेपाली कङ्ग्रेसबाट आम जनताले गर्नुभएको छ, नेपाली कङ्ग्रेसले 2007 सालको क्रान्ति गर्यो, 46 सालको जनआन्दोलन गर्यो, 62-63को आन्दोलन गर्यो र यो मुलुकको हरेक सङ्कटको निवारण नेपाली कङ्ग्रेसले गरेको कारण नेपाली कङ्ग्रेससँग आम जनताको ठुलो अपेक्षा छ। त्यो अपेक्षालाई हामीले मिट गर्न सक्नुपर्छ, त्यो अपेक्षालाई हामीले परिपूर्ति गर्न सक्नुपर्छ। नेतृत्व त्यो किसिमको हुनुपर्छ। आउने महाधिवेशनमा हामी भनिरहेका छौँ कि नेपाली कङ्ग्रेसका आम कार्यकर्तालाई राजनीतिक न्याय दिन सक्ने, राजनीतिक सुरक्षा दिन सक्ने मात्र होइन, आम नेपाली जनताको जुन चाहना छ त्यो चाहनाको लागि आफ्नो पदलाई परित्याग गरेर भए पनि, आफूलाई जनताको लागि समर्पित गरेर भए पनि, आफूलाई जनताको पक्षमा उत्सर्ग गरेर भए पनि नेपाली कङ्ग्रेसलाई जोगाउने, नेपाललाई जोगाउने, नेपाली जनताको हितमा काम गर्ने नेतृत्व चाहिन्छ भनेर त्यो आवाज उठेको छ र त्यो जुन लक्ष्य हामीले हासिल गर्नुपर्छ त्यसको निम्ति हामी दत्तचित्त भएर लागिरहेछौँ।
हुन्छ, अब यहाँ युवा पुस्ताकै नेता गनिनुहुन्छ होइन, विद्यार्थी राजनीतिमा पनि धेरै बलियो योगदान यहाँले निभाउँदै आउनुभयो।
हजुर,
अब यतिखेर चाहिँ नेपाली काङ्ग्रेसमा अर्को फाटो के पनि छ भने एक युवा जमातकै एउटा ठुलो समूहले अझै पनि अग्रज नेताहरूलाई फलोवरको रूपमा अगाडि बढिरहनु भएको छ उहाँहरू। अर्को जमात चाहिँ होइन, अब काङ्ग्रेसले चाहिँ नि नेतृत्व हस्तान्तरणतर्फ लाग्नुपर्छ, युवा जमातलाई सुम्पिनुपर्छ भन्नेहरू पनि छन्। यो दुईवटा धारहरूमध्ये यहाँ कुन पक्रिनुहुन्छ? जस्तो अब चाहिँ काङ्ग्रेसले गर्नुपर्ने के हो?
यो दुइटै धार जुन छ, यो दुइटै धार गलत धार हो। मेरो एउटै भनाइ के हो भने तपाईँलाई निर्वाचन लड्नलाई कसैले रोकेको छैन। तपाईँ आफू निर्वाचन लड्न आँट नगर्ने अनि पुस्ताको आधारले फलानुले चाहिँ हामीलाई बाटो छोडिदियोस् भनेर त्यो छोड्ने होइन। अबको युवा पुस्ताले निर्वाचन लड्ने आँट गर्नुपर्छ। जो युवा पुस्ता भन्छौँ पार्टीको नेतृत्व लिन तयार हुन्छौँ भने हामी आफैले निर्वाचन लड्न आँट गर्ने। निर्वाचनमा हामी जित्यौँ भने उहाँहरूलाई छोड भन्नै पर्दैन नि। उहाँहरू हाम्रो अग्रज हो, सम्मानित व्यक्तित्व, उहाँहरूको पार्टीमा लगानी छ, देशको लोकतान्त्रिक आन्दोलनमा लगानी छ, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ, सम्मान गर्छौँ। त्यसैले आम युवा साथीहरूलाई मेरो तपाईँको टेलिभिजन मार्फत रिक्वेस्ट छ नेपाली कङ्ग्रेसका साथीहरूलाई कि चुनाव लड्ने आँट गरौँ, चुनाव लड्ने साहस गरौँ। कसैलाई के छ भने तपाईँले बाटो छोडिदिनुहोस् भन्नुको सट्टा हामी आफैले आफ्नो बाटो निर्माण गरौँ र हामी आफैले आफ्नो उम्मेदवारी घोषणा गरौँ।
अब त्यो कुर्सी छाडिदिनुहोस्, हामीलाई हस्तान्तरण गर्नुहोस् भन्ने आग्रह गर्नै परेन यदि एउटा युवा नेताहरूले चाह्यो भने।
गर्नु परेन। तपाईँले उम्मेदवारी दिनुभयो र तपाईँ विजय भएर आउनुभयो भनेदेखि तपाईँले स्वतः त्यो पद पाउनुहुन्छ र तपाईँ आफूले काम गर्ने मौका पाउनुहुन्छ। त्यो आँट, त्यो साहस गर्न सक्नु पर्यो। त्यसैले त्यो आँट र त्यो साहस आम युवा जमातले राख्नुपर्छ। त्यो राखेपछि हामीले कसैलाई बाटो छोड भनिरहनै पर्दैन।
अब नेपाली कांग्रेसलाई कमजोर बनाएको अर्को एउटा मुख्य कुरा के पनि छ भने पटक पटक हरेक समयमा चर्चामा आइरहने विभिन्न सामाजिक, राजनीतिक, आपराधिक मुद्दाहरूलाई चाहिँ नेपाली कांग्रेसले कि चाहिँ जुन किसिमले समात्नु पर्ने हो त्यस किसिमले समातेन, कि चाहिँ समातिसकेपछि र उठाइसकेपछि पनि त्यसको परिणाममा पुग्ने, टुङ्गोमा पुग्ने गरी कांग्रेसले त्यो मुद्दालाई अगाडि लिएर जानुपर्ने हो, त्यो क्यारी पनि कांग्रेसले गर्न सकेन। यो एउटा छ। अब यति बेला यहाँहरूले मोहम्मद अफ्ताब आलम सांसद जो हुनुहुन्छ उहाँको मुद्दालाई सभापतिज्यूले नै क्लियरली बोलिदिनु भएको छ। वर्षौँदेखिको पुरानो मुद्दालाई बिउत्याएर चाहिँ यतिखेर हामीमा यो एक किसिमले पूर्वाग्रहको कारण मात्र देखियो पनि भन्नुभएको छ। अपराधको घटनालाई यहाँहरूले यसरी बोल्नु भएको छ, यो यहाँहरूको कमजोरी हो अथवा के हो?
होइन, मुख्य एकजनाको कुरा होइन, एकजनाको कुरा मात्रै होइन, समग्र रूपमा हामी विधिको शासनमा विश्वास गर्छौँ।
पार्टीगत धारणा हो अथवा?
त्यसैले अदालतमा गइसकेको मुद्दाको विषयमा हामी बोल्दैनौँ। अदालतमा जुन मुद्दाहरू गएको छ त्यो मुद्दाको विषयमा हामी सार्वजनिक रूपमा बोल्दैनौँ। तर हाम्रो कुरा के हो भने न्यायपूर्ण रूपले निष्पक्ष अब तपाईँहरूले के छ भने अगाडि बढ्नुपर्छ, चाहे प्रहरी प्रशासन हुन् या नेपाल सरकार हुन् या अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोग मौन बसेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सानो सानो 2 लाख 4 लाखको कुरा लिएर के छ भने मान्छेलाई पक्रेर राख्छ। तर के छ भने अरबौँ अरब यो मुलुकमा भ्रष्टाचार भएको छ। त्यो भ्रष्टाचारको मुद्दाहरूमा आज अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन मौन छ? किन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै काम कारबाही अगाडि बढ्दैन? कहाँ गयो अख्तियारको अख्तियार? राज्य प्रशासनमा आज तपाईँलाई ब्रह्मलुट छ। सारा ठाउँमा तपाईँ हेर्नुहुन्छ भने कहीँ पनि राम्रोसँग सुशासनको अनुभूति छैन। मानिसहरूले काम गर्न पाइरहेको छैन। नेपाल सरकार कहाँ चुप लाएर बसिरहेको छ? नेपाल प्रहरी किन चुप लाएर बसिरहेको छ? आज शान्ति सुरक्षाको स्थिति खलबलिएको छ, शान्ति सुरक्षाको स्थिति छैन। हरेक मानिसले आज साँझ जाँदा होस् या घरमा बस्दा होस् आफूलाई सुरक्षित महसुस गरिरहेको छ। मानिसलाई सुरक्षित बस्न दिने दायित्व राज्यको होइन। किन आज राज्य मौन छ त्यो विषयमा? कहाँ छ सुशासन? मलाई देखाइदिनुहोस् न, एक ठाउँ कहाँ छ सुशासन?
आलमको मामलामा चाहिँ यहाँ आफू स्वयं पनि यहाँको व्यक्तिगत धारणा मैले सोधेँ भने चाहिँ आलमको सम्बन्धमा चाहिँ त्यो पूर्वाग्रह हो?
मैले अघि नै भने अदालतमा गएको मुद्दाको विषयमा हामी कहिले पनि सार्वजनिक रूपले बोल्ने गरेका छैनौँ, किन त्यो अदालतलाई हामी सम्मान गर्छौँ। अदालतलाई सम्मान गरेको कारणले हामीले आजसम्म अदालतमा गएको मुद्दाको विषयमा हामी केही बोल्दैनौँ।
नेपाली कांग्रेसका सभापतिले यो कांग्रेस र प्रजातन्त्र विरुद्धकै षड्यन्त्र हो भनेर बोलिदिनु भएको छ। यसले त एक किसिमको चर्चाहरू सुरु भएको छन्, सरगर्मी यसले ल्याएको छ। अब यसलाई चाहिँ नेपाली कांग्रेसले कतै यो बहानामा चाहिँ अपराधहरूलाई पनि प्रश्रय दिन खोजिरहेको हो कि, किनकि आपराधिक मुद्दाहरूमा राजनैतिक प्रश्रय बढी हुन्छन् भन्ने त्यसको भुक्तानी चाहिँ आम नेपाली नागरिकले गरिरहेका छन्, कतै त्यसो त होइन नेपाली कांग्रेसको?
होइन, हामीले जहिले पनि के भनेका छौँ भने दण्डित जो व्यक्तिहरू यदि गलत छन् भनेदेखि त्यो सजाय दिने काम अदालतको, अदालतले राज्यले निष्पक्ष छानबिन गर्नुपर्छ र अदालतले गर्ने हो। अदालतको निर्णयमा हामी विश्वास गर्छौँ। अदालतमा गइसकेको मुद्दाको विषयमा हामी बोल्दैनौँ। नम्बर 1। नम्बर 2, तपाईँलाई बाँकेकै कुरालाई म भन्छु। बाँकेको नेपाली कङ्ग्रेसको पार्टी सभापति किरण कोइरालाको हात भाँचियो, सबैलाई थाहा छ। नेपाली कङ्ग्रेसको कार्यक्रम, त्यो पनि घर कोठाभित्र भएको कार्यक्रममा आक्रमण भएर हात भाँचियो। 4जना आरोपित, 4जनालाई तपाईँलाई के छ भने जाहेरी दिएको छ। त्यसमध्ये 2जनाको केस मात्रै अदालत लगेको छ, 2जनालाई उन्मुक्ति दिएको छ। कि राज्यको कर्तव्य यही हो? उन्मुक्ति दिने निकाय राज्य होइन नि त। उन्मुक्ति दिने निकाय त, न्याय दिने निकाय त अदालत हो नि। अदालतमा त कम्तीमा प्रस्तुत गर्नु पर्यो नि। राज्य किन बायस्ड हो नि? त्यसैले राज्यप्रति नै के छ भने यो अविश्वास जुन राज्यले बढाइरहेको छ, यो अविश्वास बढाउने किसिमको वातावरण चाहिँ राज्यले निर्माण गर्नु हुँदैन। राज्य चाहे त्यो नेकपाकोले गल्ती गरेको छ भने नेकपाका मानिसहरूलाई पनि सजाय दिन तयार हुनुपर्छ। नेपाली कङ्ग्रेसले गलत गरेको छ भने नेपाली कङ्ग्रेसका मानिसलाई पनि सजाय दिन तयार हुनुपर्छ। अरू पार्टीकाले गरेका छन् या कुनै पनि पार्टीले गरेका छैन भने राज्यले विधिको शासन निर्माण गर्नु पर्यो। राज्य दलगत रूपमा बायस्ड हुनु भएन। यो हाम्रो भनाइ हो। हामी अदालतमा गएको कुरामा अदालतलाई सम्मान गर्छौँ, अदालतमा गएको कुरामा हामी केही बोल्दैनौँ।
कतिपय मुद्दाहरूमा चाहिँ आवेगमा आएर काङ्ग्रेसले अभिव्यक्ति दिइहाल्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ पार्टीभित्रको कमजोरी देखिन्छ भनियो। अब जस्तो अहिले यही मुद्दामा पनि सभापतिले एउटा अभिव्यक्ति दिइरहनु भएको छ, यहाँहरूको प्रवक्ताले अर्को अभिव्यक्ति दिइरहनु भएको छ। अब यसो हुँदाखेरि चाहिँ अहिले काङ्ग्रेसलाई चिन्ता लाग्नु चाहिँ आलमको विषय मात्रै नभएर आलमसँगै जोडिएर अथवा मुछिएर चाहिँ काङ्ग्रेसका अरू नेताहरू पनि आउँछन् भन्ने सम्मका टिप्पणीहरू सुरु भएको छन्। के खण्डन
होइन, हामीले हेर्नुहोस्, जो आए पनि हामीले बारम्बार भनेका छौँ कि फैसला गर्ने निकाय अदालत हो, फैसला राज्यले गर्ने होइन, अदालतले फैसला गर्छ। अदालतको फैसलामा हामी निर्धक्कका साथ हामीले अहिलेसम्म अदालतका फैसलालाई स्वीकारेका छौँ, किनभने हामी विधिको शासनमा विश्वास गर्छौँ। अदालत निष्पक्ष हुन्छ, हुनु पनि पर्छ, त्यो हाम्रो विश्वास हो जहिले पनि। अहिले मात्रै होइन, हामीले पञ्चायतकालमा पनि अदालतका निर्णयलाई स्वीकार गरेका छौँ। पञ्चायतकालमा पनि हामी पञ्चायत व्यवस्था विरुद्ध थियौँ, होइन, हामी प्रतिबन्धित अवस्थामा पनि हामीले अदालतमा गएका थियौँ। 62-63को जनआन्दोलनमा हामी नै थुनामा पर्दाखेरि पनि कतिपय साथीहरू अदालतमा जानुभयो, अदालतले एउटा निष्पक्ष न्याय दिएको थियो। त्यसैले आगामी दिनमा पनि अदालतले न्याय दिन्छ भन्ने कुरामा हामीलाई विश्वास छ र हामी अदालतमा गइसकेको मुद्दामा मैले बारम्बार भनेको छु, केही पनि बोल्दैनौँ र हाम्रो पार्टीले पनि त्यसरी अभिव्यक्ति दिने गरेको छैन।
हुन्छ? अब साना साना गल्तीहरूले गर्दाखेरि काङ्ग्रेसले चाहिँ नि आफ्नो पार्टीभित्रको कमजोरी छताछुल्ल पारेर सत्तामा ल्याउने गरेको छ। त्यस किसिमको गल्ती काङ्ग्रेसले नदोहोऱ्याओस् भन्ने मात्रै चासोको विषय हो। अब यतिखेर चाहिँ जुन हिसाबले सम्माननीय सभापतिको पद रिक्त छ र नेपाली काङ्ग्रेसले विगतमा पनि तत्कालीन समयमा यो विषय उठाएको हो र कानुनी रूपमा पनि एउटा संस्थाभित्र चाहिँ सभापति र उपसभापतिमध्ये एउटा चाहिँ फरक फरक दलको हुनुपर्छ, एकदमै सभामुख र उपसभामुखको पद फरक फरक दलले पाउनुपर्छ भनिएको छ।
सभामुख र उपसभामुख, हजुर
अब यतिखेर अहिलेको यो समयमा फेरि यहाँले यो आवाजलाई उठाइरहनु भएको छ, कतिको आशावादी हुनुहुन्छ?
हजुर, होइन, हामी आशावादी छौँ। आशावादी मात्रै होइन, संविधानले तोकेको छ र त्यो गर्नै पर्छ। त्यसमा कमा, फुल स्टप, दायाँ बायाँ केही पनि हुँदैन। अब सभामुख र उपसभामुख संविधानले व्यवस्था जुन गरेको छ फरक फरक दलको हामी दावा गर्छौँ, होइन। प्रतिपक्ष दललाई दिने परम्परा हो। विश्वको संसदीय अभ्यासमा तपाईँलाई सभामुख चाहिँ प्रतिपक्ष दललाई दिइन्छ। जस्तै अमेरिकामा पनि तपाईँलाई के अरे रिपब्लिकन पार्टीको प्रेसिडेन्ट हुनुहुन्छ, सभामुख तपाईँलाई डेमोक्रेट पार्टीको हुनुहुन्छ, होइन। त प्रतिपक्ष दललाई दिने भएकोले प्रमुख प्रतिपक्ष दल त हामी हो नि। त्यसैले यदि सरकार न्याय चाहन्छ, संसदीय अभ्यास राम्रोसँग चलोस् भन्ने चाहन्छ भने नेपाली कङ्ग्रेसलाई सभामुखको पद दिनुपर्छ। सभामुखको पदमा हाम्रो दाबी छ। होइन भने संविधान त कुनै दायाँ बायाँ फुलस्टप कमा या या वा वा केही पनि तर्क चाहिँदैन। संविधानले व्यवस्था गरेको छ, सभामुख र उपसभामुख पद दुई फरक फरक दलको हुनुपर्छ।
संवैधानिक व्यवस्था रहँदा रहँदै पनि सभामुख र उपसभामुखमा यहाँहरूले पहिले पनि आफ्नो हक गुमाउनु भयो। अब अहिले चाहिँ जस्तो संसदमा हुने कतिपय कुराहरू छन्, कतिपय गतिरोधका कुराहरू छन्, कतिपय कुराहरूमा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ हामीले पाउनुपर्ने अधिकार चाहिँ सभामुखले कटौती गरिदिनु भयो, सिधा सिधा बोल्ने क्रमलाई लिएर, आफ्नो धारणा राख्ने क्रमलाई लिएर भन्ने जस्ता कुराहरू पनि आएका छन्, जबकि एउटा कानुनी संस्था हो। अब यो अवस्थामा चाहिँ नेपाली काङ्ग्रेसले त्यो एउटा कानुनी मूल्य र मान्यतालाई यथावत राख्नको लागि कस्तो भूमिका खेल्छ?
होइन, हामी संसदीय अभ्यासमा संसदीय व्यवस्थालाई हामीले स्वीकार गर्छौँ, हाम्रो सैद्धान्तिक रूपमा नै हामी त्यसलाई स्वीकार गर्छौँ, होइन। सभामुखको रोल के हुनु, भूमिका कस्तो हुनुपर्छ भने निष्पक्ष हुनुपर्छ, किन सदन भनेकै प्रतिपक्षको हो। अब सभामुखज्यू, अब म सामान्य सभामुख पदको म सम्मान गर्छु, तर विगतमा जो सभामुख हुनुहुन्थ्यो उहाँको भूमिका कस्तो थियो भने उहाँ सरकारको छाया जस्तो भएर प्रस्तुत हुनुभयो। सभामुख भनेको सरकारको छाया होइन, सभामुख भनेको संसदको नेता हो। संसदको नेता भएको कारणले गर्दाखेरि उहाँले सदन चलाउने जिम्मेवारी उहाँको। सदन भनेकै प्रमुख प्रतिपक्षको हुन्छ। हामी सत्तामा भएको बेला हामीले प्रतिपक्षलाई बोल्न दिएका थियौँ,
हुन्छ, समय सकिएको छ। अन्त्यमा एकदमै छोटकरीमा नेपाली कांग्रेसले चाहिँ अब आम सर्वसाधारण आम नेपालीलाई नेपाली काङ्ग्रेसको त्यो इतिहास चाहिँ गुम्न लागिरहेको छैन भन्ने किसिमले आश्वस्त तुल्याउन शुभचिन्तकहरूलाई बन्नको लागि त यहाँले छोटो दुई शब्द के भन्न चाहनुहुन्छ भने?
होइन। हामी एक ढिक्का भएर अब आएका छौँ, उपनिर्वाचनमा आउँछौँ। सरकारको रवैया राम्रो भएन भने हामी एक ढिक्का भएर सडक सङ्घर्षमा ओर्लिन्छौँ र सडक सङ्घर्ष हुन्छ यो देशमा र नेपाली कङ्ग्रेसले सशक्त सडक सङ्घर्ष गर्छ।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता कल्याण गुरुङ्ग। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रमको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।